अब चाहिँ यो वर्षको तरुल खन्नलाई चाहिँ सुरु गर्दैछौँ। त्यो पुरै निकाल्नुपर्छ यहाँ पनि। राइट, ए यो पनि निस्क्यो है त। हेर्न सक्नुहुन्छ यो तरुली सर्प जस्तो छ नि है। यस्तो छ, बहुत जाडो छ रे। हरियो साग है, आलु मिसाएर यहीँ खुर्सानी पनि छ यसमा। साग यहाँ साग खुर्सानी यहाँ बारी खुर्सानी। ए तरुल है त, भक्का भक् तरुल निस्क्यो अहिले त। मेरो पन्जाको अवस्था चाहिँ बेहाल छ बिचरा पन्जाई, यस्तो छ मेरो पन्जाको अवस्था चाहिँ है। ल आजको तरुल चाहिँ भयो है साथीहरू, हेर्न सक्नुहुन्छ यहाँ दुई ठाउँमा यो पुरै यति दुःख हुन्छ यो खन्नको लागि चाहिँ। नमस्ते झोरले सम्पूर्ण साथीहरू, म खेम थापा मगर। मेरो आजको यो भिडियोमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आज चाहिँ पुस महिनाको 20 गते, यानि कि अब माघे सङ्क्रान्ति पनि र नजिकै रहेछ। माघे सङ्क्रान्ति भन्ने बित्तिकै हामी मगर समुदायमा चाहिँ यसलाई हामीले चाहिँ नयाँ वर्ष यानि कि यसलाई चाहिँ मिनाम लेसको रूपमा मनाउने गर्छौँ। यो मिनाम लेस चाहिँ अब नजिकै रहेछ। अब 31को महिना भनेपछि अब धेरै दिन छैन। त्यसको लागि चाहिँ अब हामी यो वर्षको भनौँ न, यो वर्षको चाहिँ तरुल खन्नको लागि सुरु गर्दैछौँ। त्यसको लागि तयारी हेर्न सक्नुहुन्छ यतातिर। यसमा चाहिँ यो कोदालीदेखि लिएर सबै औजारहरू भनौँ, अब यसमा चाहिने चिजहरू, बेल्चादेखि सबै चिजहरू, माटो फाल्नलाई भाँडोहरूदेखि लिएर चाहिँ सबै चिजहरू तयारी गरेर चाहिँ म एकदम रेडी भएर बसेको छु। अब यो 15 यो माघे सङ्क्रान्तिको लागि चाहिँ यो तरुल निकाल्नको लागि है, घर तरुल। अब योभन्दा अगाडिको भिडियोजहरू तपाईँले हेरिराख्नु भयो होला, तर यो वर्षको तरुल चाहिँ कसरी फल्छ, कति फल्छ, के फल्छ भन्ने कुराहरू चाहिँ सम्पूर्ण दृश्यहरू म तपाईँलाई देखाउनेछु। त्यसको लागि चाहिँ भिडियोलाई कन्टिन्यू गर्नुहोला। यदि युट्युब च्यानलमा हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि फेसबुकमा हेर्दै हुनुहुन्छ भने मेरो फेसबुक पेजलाई चाहिँ फलो गर्नुहोला भन्न चाहन्छु। र यसमा हेर्न सक्नुहुन्छ यतातिर यो चाहिँ पन्जा छ, यसमा हेर्न सक्नुहुन्छ यस्तो छ पन्जाको ऊ चाहिँ है, यस्तो छ पुरै यसमा चाहिँ गइसकेको छ। अब यो पन्जा लगाएर अब सकेसम्म चाहिँ पन्जा लगाएर यहाँ खन्दाखेरि चाहिँ अलिकति सेफ्टी होस् भनेर पन्जा लगाएर चाहिँ खन्ने प्रयास गर्छु। अब आज चाहिँ यति चिसो छ, अब हिजो चाहिँ घाम लागेको थियो तर गाउँमा पनि आज एकदमै चिसो छ। हेर्न सक्नुहुन्छ यति यहाँ पछाडितिर अँधेरो अँधेरो पनि देखिराख्नु भयो होला। यो चाहिँ अहिले बिहानको लगभग 9 बजिसकेको छ, 8:30 9 बजिसकेको छ। अब यहाँको अवस्था चाहिँ यस्तो छ। नभए घाम यो गाउँमा चाहिँ 6 बजीतिर अथवा चाहिँ घाम निस्किने बित्तिकै यहाँ चाहिँ उज्यालो हुन्छ, तर अहिले चाहिँ आज एकदमै चिसो भएको अवस्था छ। कतिपय ठाउँमा चाहिँ पानी पर्ने अथवा चाहिँ हल्का चाहिँ बर्सात हुने कुराहरू को चाहिँ पनि समाचारहरू आइराखेका छौँ। त्यसको बावजुद पनि पानी नपरोस् भन्न चाहन्छु, किनभने पानी पऱ्यो भने खन्न गाह्रो हुन्छ। अब यो वर्षको लागि अब तरुल खन्नको लागि चाहिँ तयारी हुँदैछ। तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि जहाँबाट हेरिराख्नु भए पनि तपाईँहरू आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, आफ्नो ख्याल गर्नुहोला, आफ्नो परिवारको ख्याल गर्नुहोला भन्न चाहन्छु। अब भने बारीतिर लाग्दैछु बिस्तारै बिस्तारै। अब चाहिँ यो खन्ने कामहरू पनि हुन्छ। हेर्न सक्नुहुन्छ यसमा यो पुरै यहाँ छ, ए यस्तो छ यो चाहिँ है, ए ला ए यस्तो चाहिँ। अब यो खनेर यो लिएर चाहिँ जाने काम हुन्छ। यो सानो ऊ चाहिँ कुटो चाहिँ अलिक पछि लिन आउँछु म। हेर्न सक्नुहुन्छ यस्तो छ है त। अब चाहिँ यो वर्षको तरुल खन्नलाई चाहिँ सुरु गर्दैछौँ। भिडियोसँग रहनु होला है त। अब लाग्छौँ बारीतिर है त। ल ल है, अब बारीतिर पुग्न लागेको छ है। अब भित्र हाइनेक पनि लगाएको छु, यतातिर सर्ट लगाएको छ। जाडो छ एकदमै, अहिले फुकाल्नुपर्छ यो फेरि। अब हावा सिरसिर हावा चलिराखेको छ नि त है त। भिडियोसँग रहनु होला। आजको अबको यो वर्षको चाहिँ तरुल खन्न सुरु गरिसकेको छु। अब कति फल्छ के फल्छ भिडियोसँगै रहनु भएपछि थाहा हुन्छ। तपाईँले अब सारांशको रूपमा चाहिँ हाइलाइट चाहिँ हेरिसक्नु भएको छ। यो चाहिँ आजको यो वर्षको तरुल खन्ने भिडियोको चाहिँ यो भाग एक हो है त। ल अब अगाडि बढ्छौँ। खै त घाम देखिएला जस्तो छैन यो वर्ष। ऊ त्यो आँपको बुटाको चाहिँ खन्नु पऱ्यो अहिले। यस्तो छ, बहुत जाडो छ रे, जाडो बहुत भएछ रे, यस्तो छ है त। हेर्न सक्नुहुन्छ अहिले खाना खानुभन्दा अगाडि चाहिँ एक दुई ठाउँमा यसो हेर्छु म, खाना खाएपछि फेरि सुरु गर्छु है। यो चाहिँ हाम्रो आर्खोट खनियो भन्छौँ है। यो चाहिँ आर्खोटी यहाँ हेर्न सक्नुहुन्छ, आर्खोट फलिराखेको छ नि। यो खाने बेला अलि भएको छैन, पाकेको छैन। यो चाहिँ माथितिर जान्छौँ। यहाँ पनि तरुल छ, यहाँ पनि तरुल छ। अहिले चाहिँ हामी अलि माथितिरको तरुल तिर जान्छौँ है। कागती फलिरहेको छु त्यहाँनिर। आया वाह हेत्तेरिका ल है त यस्तो छ। ल है तरुल भएको ठाउँमा आइपुगेपछि आँपमा हेर्न सक्नुहुन्छ, माथि पुरै झ्याल छ आँपमा चाहिँ है। यो तरुलको झ्याल छ यसमा। यहाँ तरुल हो, यहाँको तरुल खन्ने। अब यहाँनिर यस्तो छ तरुल, यो दुई ठाउँमा छ, दुई ठाउँकै खन्ने अब चाहिँ है। ल अब चाहिँ अब बल्ल ड्यामकै ड्याम खन्न सुरु हुन्छ है त। ल अब यहाँ हेर्न सक्नुहुन्छ यो तरुल, यसमा चाहिँ यो पुरै तरुलको चाहिँ यो तलको हो, यो झ्याङ चाहिँ माथि पुरै झ्याङ जान्छ। यो एउटा दुईवटा तिन चारवटा, अनि यता नै छ होला, 6-7वटा हुनुपर्छ यसमा चाहिँ है, यसमा नै छ। अनि अर्को साइडमा हामीले गाउँघरमा यो तरुल चाहिँ कसरी लाउँछौँ भने एउटा रुख छ भने त्यो रुखको चाहिँ हामीले दायाँ बायाँ लगाउँछौँ कि, दायाँ बायाँ चाहिँ म्याक्सिमम् भनेको लगभग अब त्यो ठाउँ हेरेर हुन्छ त्यो चाहिँ है। अब त्यसमा चाहिँ 6-7वटा 10वटा 12वटासम्म पनि लगाउँछौँ। यो कति यसमा चाहिँ कति स्पेस छ अथवा रुखको साइज कत्रो छ भन्ने कुराले पनि म्याटर गर्छ यो चाहिँ। अब यो आँपको रुख चाहिँ अलिक सानै छ यो चाहिँ। यो आँपको रुखमा चाहिँ हामीले यतातिर 6-7वटा अर्कोतिर 6-7वटा गरेर चाहिँ लगाएको छौँ। यो खन्न सुरु गर्छौँ है। यो पालिको चाहिँ यो पहिलो यो तरुल खनाइ हो, यो चाहिँ यो फर्स्ट पार्ट हो। पार्ट पार्ट गरेर मैले जम्मै चिजहरू लिएर आउँछु, भिडियोलाई चाहिँ कन्टिन्यू गर्नु होला है। तपाईँहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया पनि लेख्नु होला है। अब चाहिँ खन्न सुरु गर्छु म है त। अब यसो हामीले खन्नुभन्दा अगाडि, सुरु गर्नुभन्दा अगाडि चाहिँ यसलाई माटोलाई ढोक्छु म। जय माटो भन्छु यसलाई चाहिँ है। अब माटो भनेको चाहिँ अब हाम्रो शरीरलाई चाहिँ हामीले यो अन्न पानीको शरीर भने जस्तै यो अन्न उब्जिने भनेको पानी थाम्ने भनेको पनि यो माटोले नै हो। अब यसमा फलाएको चिजहरू खाने मान्छेको चाहिँ अब जीवन निर्वाह हुने कारणले गर्दाखेरि माटोलाई मैले ढोगेँ यो पहिलोचोटि भएको भएर है। अब यसमा चाहिँ खन्न सुरु गर्छु है त। ल यसमा चाहिँ अब खन्न सुरु गर्नुपर्छ ल है त। तरुल राम्रोसँग फलोस् है त तरुल। ल अब हेर्दै गर्नु होला है बाँकी चिजहरू तपाईँहरूलाई। अब अहिले पुरै बेल्चाले पनि हान्नुपर्छ यसमा, बेल्चा गैँती है सबै। जाडोमा अब आनन्द हुने भयो यो माटो उस गर्दाखेरि चाहिँ। आज चाहिँ जे होस् यत्तिकै बस्दाखेरि चाहिँ अब जाडो छ चिसो छ होइन, तर यो काम गर्दा बारीमा खन्दाखेरि चाहिँ दामी दह्रो मजा हुने भयो है। अब तरुल हेर्नु होला, अब भाइरल तरुल है त यो तरुल निकाल्नुपर्छ यसलाई। अब यसलाई हामीले यो तरुल चाहिँ यहाँ माथि यसैबाट हामीले चाहिँ सुरु गर्नुहुन्न, यसलाई चाहिँ अलिक तलतिरबाट यसलाई भन्नाले यतातिरबाट चाहिँ मेसो मिलाउँदै छाँट लिँदै जानुपर्छ। यो चाहिँ माघे सङ्क्रान्ति आइसक्यो है त। अब बुङ्गुरको मासु अनि बफको मासु अनि बाह्र बटुक भन्छौँ, बाह्र मगर भाषामा है, बाह्र अनि यो तरुल यानि कि यो नाम्या उसिनेर मजाले खाँदाखेरि चाहिँ यति दामी हुन्छ है। अब विशेष गरी हाम्रो विदेशतिर रहनुहुने दाजुभाइहरू अथवा चाहिँ हाम्रो दिदीबहिनीहरू सबैलाई एकदमै सम्झना छ है। अब नेपालमा हुँदाखेरि त खासै त्यस्तो केही लाग्दैन, तर विदेशमा हुँदाखेरि चाहिँ धेरै यो चिजहरूको याद आउँछ कि यो नेपालको यो चाडबाडहरू यताउति सबै चिजहरू है। अब खन्दै गर्छु, स्टे ट्युन है त। ल यसलाई चाहिँ मजाले अब ल यसलाई चाहिँ माटो ल है साथीहरू हेर्न सक्नुहुन्छ जे होस् यो खाल्टो खनेर चाहिँ यहाँसम्म पुर्याएँ मैले। अब यहाँ तरुल चाहिँ देखिएला जस्तो छ, अलिकति माथितिर कोट्याउँछु है, हेर्दै गर्नु होला है त। यहाँ कोट्याउनुपर्छ यतातिर माथि यता। ए यो पुरानो यहीँ देखिया चाहिँ यो चाहिँ पुरानो पहिलाको हेर्नुहोस् त, यस्तो चाहिँ यस्तो छ है। यहाँ अब यतातिर म देखाउँछु अझै। खुर्पाले पुरानै यो चाहिँ पुरानो है यतातिर। ए यहाँ तरुल निस्किसकेको अवस्था छ यहाँ चाहिँ, यसलाई काट्नु पर्यो यसलाई चाहिँ। आहा, पसिनै पसिना भएको अवस्था छ है। भित्रको हाइनेक पनि निकालेँ मैले, यो सर्टसँग मात्रै यहाँ खनिरहेको छु। तरुल चाहिँ जे होस् अहिले आधासम्म चाहिँ मैले खनिसकेको छु यसमा है। अब आज बिहानको काम चाहिँ यहाँ तरुल यसको लागि चाहिँ है। अब भात खान जाने, अब चाहिँ खाना खान जाने, उता आमाले चाहिँ खाना खान बोलाइसक्नु भएको छ। यहाँ तरुल देखाउँछु म तपाईँलाई है। यो खाना खाएर आएपछि मजाले गुटुमटुम खन्नुपर्छ यो चाहिँ। अब तरुल चाहिँ कति फल्छ हेर्दै गर्नु होला है त। यहाँ यो चाहिँ यहाँबाट सुइँ यसरी आएर एउटा यता गएछ, अर्को चाहिँ यता आएको छ फेरि नर्सिङ जस्तो चाहिँ यस्तो फलिरहेको छ यो चाहिँ है। यस्तो मजाको कलर छ हेर्नु त। यो यसो गर्दाखेरि बाहिर यसरी रातो हुन्छ छाला चाहिँ, भित्र सेतो हुन्छ यो चाहिँ है। यसलाई बजारतिर चाहिँ यो पतले तरुल भन्दो रहेछ यसलाई, तर यति दामी खालको तरुल हुन्छ यो चाहिँ है। यस्तो चाहिँ यहाँ माथिबाट सुइँ आएर यता नि यहाँ यस्तो खालको फलेको छ, यता नि फलेको छ है। अब यहाँ छ। अब यो सबै चाहिँ अब निकाल्ने हो। अब एकछिनपछि अब खाना खाएर आउँछ है त। ल अब हेर्दै गर्नु होला, खाना खाएर आएपछि बल्ल चाहिँ यो सबै निकाल्नुपर्छ। मेरो यहाँ पन्जाको हालखबर हेर्नुहोस् त, यी पन्जा बिचरा मेरो पन्जा यी यस्तो अवस्थामा बसिरहेको छ नि है। पन्जा लगाएर अलिक नमिल्दो रहेछ, त्यही भएर यहाँ यस्तो भएर चाहिँ खन्दैछु। यी यसरी चाहिँ तरुल यसरी आएको अवस्था चाहिँ। ल अब चाहिँ खाना खान जाने, भात खान जाने अब चाहिँ है। आमाले के पकाउनु भएको छ, साग पकाउनु भयो होला, खाना खान जाने हो। हाम्रो यतै यो चाहिँ हाम्रो कागती, कागती यहाँ एउटा पाकिरहेको छ यो कागती, कस्तो खालको कागती, कति ठुलो छ यो चाहिँ है। अनि ऊ यतातिर नै कागती छ। अब हेर्दै जाउँ, अब कति खन्न सक्छु खन्ने हो है। अब यस्तो छ, यता नि कागती छ, यहाँ पनि कागती छ। अब भात खान जाँदैछौँ है त। ल हेर्दै गर्नु होला है त। ल बिहानको खाना खान लागेका छौँ अहिले चाहिँ। अब हेर्न सक्नुहुन्छ यतातिर यो चाहिँ हाम्रो खेतको लोकल यो धानको भात हो यो चाहिँ। अनि यतातिर चाहिँ बारीको हरियो साग है, आलु मिसाएर यहीँ खुर्सानी पनि छ यसमा। अनि यतातिर चाहिँ यो चाहिँ भैँसीको दुध है, हेर्न सक्नुहुन्छ यता। अनि यो पानी यता पिउने पानी यहाँ यतातिर छ। मेरो यहाँ राख्ने स्टाइल चाहिँ यस्तो छ है, फेरि यहीँ पिउने पानी यहाँ छ है। अब यहाँ चाहिँ भाती पाप्री, यो पाप्री झन् मलाई मनपर्छ, यहाँ आमाले पाप्री हालिदिनु भएको रहेछ। हेर्न सक्नुहुन्छ यो चाहिँ पाप्री यहाँ छ। अनि यहाँ साग छ, यो खुर्सानी छ, दुध छ है। मजाले अब मुछेर खाएर फेरि तरुल खन्नुपर्छ। अब हेर्दै गर्नु होला। अब भिलेज भ्लगहरूमा चाहिँ यो भ्लग चाहिँ एकदमै रमाइलो हुनेछ, तपाईँहरूले कन्टिन्यू गर्नु होला है। यो भात चाहिँ खानु पऱ्यो नि त। ल है त, यो पाप्री चाहिँ मलाई मनपर्छ। पहिला पहिला यसो यो पाप्री खानु पऱ्यो। साग यहाँ साग खुर्सानी यहाँ बारी खुर्सानी। आहा, कति पिरो। यहाँ दुधको भैँसीको दुध है। यस्तो चाहिँ यो तर परेको चाहिँ है। कति बाक्लो है यो चाहिँ प्योर दुध है यो। ए यस्तो छ, एकदम जाडो छ। जाडोमा अघि तरुल खन्दाखेरि चाहिँ बेसरी गर्मी भएको थियो, अब फेरि जाडो सुरु हुन लाग्छ। यहाँ दुध र भात मजाले खाएपछि तातो भात। ल भात चाहिँ जान्छ नि यत्रो भात, हेर्नु त कति धेरै भात नभन्नु होला। अब हेर्दै गर्नु होला, मिल्यो भने अहिले तरुल पनि उसिनेर खान्छौँ है त। ल अब भात खाएर चाहिँ अब फेरि तरुल खन्न चाहिँ आउँदैछु है। यतातिर यहाँ ओछ्याउनको लागि बोरा, माटो फाल्नको लागि बाटा, अनि यहाँ हामीले गुरी भन्छौँ यसलाई चाहिँ, यो कोट्याउनको लागि है। आउँदैछ भात खाएर। ल यस्तो छ अवस्था चाहिँ, हेर्न सक्नु चाहिँ हात यस्तो छ, यहाँ यो छ। अब यहाँ चाहिँ तरुल चाहिँ निकाल्ने बेला भइसकेको छ लगभग है। अब हेर्दै गर्नु होला यी। अब धुस्रे र फुस्रे भएर यहाँ तरुल निकाल्नुपर्छ। यो भएको चिज त निकाल्नु पऱ्यो नि, यतिकै कुहिन दिने त भएन। यो यतिकै राखे पनि अर्को साल पनि फेरि यस्तै हो। अब जति सकिन्छ त्यो खन्नुपर्छ, त्यो चाहिँ खन्नको लागि तयारी गर्दैछु। यहाँ पुरै माटो पनि लागेको छ है, हेर्दै गर्नु होला त यहाँ तरुल चाहिँ यस्तो छ तरुल चाहिँ। आमामा यता नि गएछ, यता नि गएछ, यहाँ यता तलतिर आएको छ है। अनि यतातिरको भाग चाहिँ माथिबाट म देखाउँछु तपाईँहरूलाई, हेर्नुहोस् त। आमामामा कता गएको छ यो तरुल, ए पुरै कुनातिर यस्तो अवस्थामा यस्तो तरिकाले गएको छ यहाँ चाहिँ। यो कति मिठो हुन्छ यो भाग चाहिँ, यस्तो छ है। तरुल चाहिँ यसरी छ है। तरुल चाहिँ पुरै माघे सकरातीको लागि तरुल है त। ल हेर्न सक्नु चाहिँ सुइँ लाएर यहाँबाट यसरी तरुल आएको छ यसरी। अनि यहाँ यतातिर यो पुरै तरुलै तरुल छ यो, यस्तो छ है त। ल एट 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 वाह, त्यो पुरै निकाल्नुपर्छ यहाँ पनि। एट एट यो माथि पुरै यसको, अनि यता नि छ यसको चाहिँ, खै कहाँ यहाँ यता पुरै यसको, यता नि पुरै यसको बिचमा। ल यता यो पुरै कुनामा उता कुनामा गएको अवस्था छ यो चाहिँ है। यो चाहिँ अब तरुल चाहिँ निस्क्यो। अब यति भएपछि एट एट आमा तरुल निकाल्नु पऱ्यो। एट त्यो त अड्केर छ अझै। ल ए ल तरुल चाहिँ निस्क्यो है। हेर्न सक्नुहुन्छ यो तरुली सर्प जस्तो छ नि है, यस्तो छ तरुली। एट यस्तै दामी तरिकाको तरुल निस्क्यो। अब यो तरुललाई यहाँ राख्नु पऱ्यो यतातिर। टाउको भाँचियो भने फेरि रोप्नु मिल्दैन यो, त्यही भएर यतातिर चाहिँ अलिकति केरै भएर यसलाई चाहिँ यो निकाल्नुपर्ने हुन्छ यो। आमामा पानी पर्छ कि हो, पुरै चिसो हावा चलिरहेको छ त। हैट यो चाहिँ निकाल्नु लगभग निस्किसकेको अवस्था छ यो चाहिँ। हैट हैट यो चाहिँ हैट ल ल यी आमामामा यो तरुल हेर्न सक्नु चाहिँ कति लामो छ है। यी घोच्ला है तपाईँहरूलाई, हेर्नुहोस् त, अलिक टाढा बस्नु है यहाँ घोच्दा। यस्तो चाहिँ तरुल आमामा ल तरुल यहाँ चाहिँ एट एट अलिअलि भाँचिएछ तरुल चाहिँ। एट ल हेर्न सक्नुहुन्छ यो त्यही मजाले फलेको छ है, यस्तो छ। अझै यो फल्नै बाँकी रहेछ यो, अझै अलि मसिनो मसिनो रहेछ यो चाहिँ। ए यो चाहिँ अन्तिम, ल हेर्न सक्नुहुन्छ। ए यस्तो छ। यतातिर हामीलाई पनि ल ल अब यो उसको चाहिँ भ्याइयो है, भ्याइयो। अब अर्को उसमा जान्छु म चाहिँ। अब यस्तै छ। अब तरुल हामीले यो हाम्रो यताकोतिरको चाहिँ तरुल कस्तो छ भने खन्दाखेरि गाह्रो हुन्छ, एकदमै गाह्रो हुन्छ, किनभने यो कसिलो माटो हुन्छ। यसलाई खन्न त एकदमै बलै लगाउनु पर्ने हुन्छ, एकदम मजाको बलै लगाउनु पर्ने हुन्छ। अब खन्न सजिलो ठाउँको तरुल चाहिँ अलिकति खाँदाखेरि टेस्टमा धेरै फरक पर्छ त्यो चाहिँ। यहाँ चाहिँ खन्न गाह्रो, तर तरुलको टेस्ट चाहिँ एकदमै राम्रो त्यस्तो हुन्छ है। सेतो भित्रै तपाईँहरूलाई यो अघिको पनि यहाँ मैले देखाएँ, हेर्न सक्नु चाहिँ यति सेतो छ, हेर्नुहोस् त कति सेतो छ यो है। यो पुरै सेतो अघि यहाँ भाँचिएको भाग चाहिँ यो हो, एकदमै दामी हुन्छ यो तपाईँको सागसँग। अनि यो चाहिँ विभिन्न उसिनेर अथवा चाहिँ यसलाई चाहिँ फ्राई गरेर पनि खान्छन्, जस्तो गरेर खाए पनि एकदम दामी खालको हुन्छ यो चाहिँ है, यो तरुल। अब यसलाई चाहिँ अरू अरू भागहरू मैले तपाईँहरूलाई कसरी रोप्ने, कति रोप्ने, के रोप्ने भन्ने जम्मै कुराहरू डिटेलमा चाहिँ बिस्तारै भन्दै गर्छु। मेरो भिडियोलाई चाहिँ फलो गर्दै गर्नु होला, हेर्दै गर्नु होला है त। अब अर्को उसमा चाहिँ म जान्छु, अर्को यो फेरि खन्नु पऱ्यो अर्को ठाउँमा चाहिँ है त। ल फाइनली हेर्न सक्नुहुन्छ यो यहाँको तरुल चाहिँ यसरी यति फलेको छ। यो पुरै तरुल, यो पुरै यति लामो तरुल छ यो चाहिँ है, यस्तो खालको तरुल छ यहाँ चाहिँ। यो पुरै सेतो हुन्छ, हेर्न सक्नुहुन्छ यो कति सेतो छ यसको, हेर्नुहोस् त कति सेतो छ यो, क्यामेरै टोल्काउला जस्तो सेतो छ यो चाहिँ, यस्तो सेतो छ, यस्तो खालको छ यो। खास चाहिँ यो खोर्स्याउँदाखेरि यो अलिकति यो कलर चाहिँ यो पिङ्क खालको यस्तो हुन्छ भने अब भित्र चाहिँ पुरै सेतै हुन्छ यस्तो, एकदम दामी खालको तरुल है। ल ल यस्तो छ। अब यो तरुल चाहिँ लगभग अब आज भोलिदेखि नै यो सुरु हुन्छ यो लैजान चाहिँ।
अब जसलाई चाहिन्छ अर्डर अनुसार अथवा चाहिँ हामीले दिने गर्छौँ। यो चाहिँ अब यस्तो छ तरुलको झ्याङ माथि छ। मैले यहाँ जाडोको बेलामा पनि एकदम गर्मी भएर उ त्यहाँ मेरो हाइनेक चाहिँ त्यहाँ फुकालेर राखेको अवस्था छ। मेरो पन्जाको अवस्था चाहिँ बेहाल छ, बिचरा पन्जा यस्तो छ मेरो पन्जाको अवस्था चाहिँ है। पन्जा अब के गर्ने, यस्तै छ, खन्न पऱ्यो क्या होइन। ल अब यो चाहिँ दोस्रो ठाउँ यो खन्नको लागि है। यसमा चाहिँ मैले अब तरुल निस्किन लागेको मात्रै देखाउँछु है। यहाँ सबै खन्दाखेरि अलिकति समय लम्बिन्छ, यो समय धेरै के लम्ब्याउनु होइन। यो पुरै खनेर जब तरुल निस्किन्छ नि त्यसपछि म तपाईँलाई देखाउँछु। भिडियोसँगै रहनु होला है त। ल यहाँ कति फल्छ, त्यहाँ कति फल्यो तपाईँले देखिसक्नुभयो, यहाँ कति फल्छ त्यो पनि हेर्नु होला है त। ल अब यो खनेर अहिले तरुल फलेपछि मात्रै म तपाईँलाई देखाउँछु है त। यो पहिलो उसको चाहिँ खाल्टोको चाहिँ यो हो। अर्को दोस्रो चाहिँ यहाँनिर फल्दैछ। यसमा यो माथि देख्न सक्नुहुन्छ यसको पुरै जराहरू। अनि यसमा यो पुरै तरुल है, तरुलै तरुल छ। यहाँ पनि तरुल छ। यता यो ठुलो तरुल, यहाँ चाहिँ यो तलतिर गएको अवस्था चाहिँ हेर्नुहोस् त कहाँ गएको छ। आमामा कति टाढा है आमा तरुल त। ल यस्तो छ। राइट ल है, अब चाहिँ यो चाहिँ अहिलेको चाहिँ अन्तिम तरुल हो यो। यसको चाहिँ आजको लागि चाहिँ है हेर्न सक्नुहुन्छ यसलाई चाहिँ। ए ल हेर्न सक्नुहुन्छ, हेर्नुहोस् त यो यस्तो खालको तरुल छ। यो चाहिँ यो अन्तिम हो यो चाहिँ है। आजको लागि चाहिँ जे होस् आजको काम सकियो जस्तो लाग्यो। अब त बिस्तारै अँधेरो पनि हुन लागिसकेको छ। हेर्न सक्नुहुन्छ यस्तो छ तरुलको अवस्था चाहिँ है। ए यता नि यस्तो छ तरुल, हेर्न सक्नुहुन्छ यस्तो खालको तरुल छ, सेतो तरुल है। यस्तो छ। ल है त तरुल। ल साथीहरू, अब यहाँ पछाडि ब्याकग्राउन्डमा यतातिर तरुल देख्न सक्नुहुन्छ है। यो चाहिँ यो हाम्रो 2082 साल, यो जुन आज चाहिँ पुस महिनाको 20 गते, अब 10-11 दिनपछि माघे सङ्क्रान्ति पनि आउँदैछ। जसलाई मैले सुरुमा पनि भने हामी मगर समुदायमा यसलाई चाहिँ मिनाम ल्हेस यानि कि नयाँ वर्षको रूपमा चाहिँ हामीले मनाउने गर्छौँ यसलाई। अब यो चाहिँ मगर समुदायले मात्रै नभएर सबैले चाहिँ यो पर्वमा चाहिँ यसरी कन्दमूलहरू खाने होइन, अनि त्यसपछि यो जुन यो तरुल खानेदेखि लिएर सबै चिजहरू यो एकचोटि चाहिँ सबैले कन्दमूल खानुपर्छ भन्ने एउटा मान्यता पनि रहेको कारणले गर्दाखेरि तरुल खाने गर्नुहुन्छ। त्योभन्दा अगाडि पनि यो सब्जीमा चाहिँ मिसाएर यसलाई चाहिँ उसिनेर अथवा चाहिँ तरकारीमा मिसाएर चाहिँ एकदमै लटक्कै पाक्ने गर्छ यो खालको तरुल चाहिँ। यो घर तरुल जसलाई चाहिँ अब बजारतिर यसलाई पतले तरुल भन्दो रहेछ। यो जुन खोर्स्याउँदाखेरि रातो हुने, भित्र चाहिँ सेतो हुने र यो कसिलो माटो भएको भएर खन्न एकदम दुःख छ। आज दिनभरि घाम लागेन, यस्तो चाहिँ पुरै यसरी चाहिँ यो पुरै अँधेरो भइरहेको अवस्था छ। अहिले त्यति समय हेर्दाखेरि चाहिँ 5 बजे पनि भएको छैन, तर अहिले चाहिँ हेर्न सक्नुहुन्छ यो पुरै अँधेरोको अवस्था छ। एकदमै चिसो छ, जाडो छ। अब यसरी माटोमा बसेर खन्नको लागि पनि एउटा चाहिँ च्यालेन्जिङको यो समय पनि रहेको छ यो मौसमले गर्दाखेरि। हेर्न सक्नुहुन्छ मेरो पन्जाको हालत यस्तो छ है, यस्तो छ। अब ठिक छ, आफ्नो चाहिँ बारीमा आफ्नो चाहिँ जमिनमा भएको चिजलाई निकालेर जे होस् बजारसम्म सबैलाई चखाउन पाउँदाखेरि चाहिँ खुसी लाग्छ। अब यस्तै छ आजको यो पहिलो भिडियो हो। तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने तपाईँले यसलाई चाहिँ सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला होइन, कमेन्ट पनि गर्नुहोला, प्रतिक्रिया गर्नुहोला। तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि मेन्सन गर्नुहोला। आजको यो भिडियो यतिकै म अन्त्य गर्न चाहन्छु। अर्को नयाँ भागको रूपमा, नयाँ चाहिँ पार्ट 2 को रूपमा चाहिँ अर्को भिडियो पनि आउँदैछ, त्यो पनि हेर्नुहोला। यो चाहिँ आज पहिलो भिडियो है। अब यो तरुल चाहिँ रेडी भइसकेको छ। अब तरुल चाहिँ काटेर यसलाई चाहिँ सबै तयारी गर्ने काम हुन्छ। भिडियो हेरिदिनु भयो त्यसको लागि तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्दै आजको यो भिडियोबाट छुट्टिन चाहन्छु। हवस् त, नमस्ते, जोहरले।